पहिलो पटक कमलालाई बेहुली पनि बनाउनु भयो है।
भन्ने उमेर त भइसकेको छैन हैन, तर पनि राम्रै देखे जस्तो लागेको थियो मलाई चाहिँ, राम्रै देखेको थियो।
भनेपछि भोलि पर्सि भविष्यको कल्पना पनि थोरै धेरै गर्नुभयो होला मलाई बेहुली भन्दाखेरि।
होइन त्यस्तो केही सोचिनँ, म बच्ची छु नि त अहिले, त्यस्तो केही सोचाएन मलाई। यो सुटिङ हो, यो सकेपछि म पहिलाकै मान्छे हो जस्तो लाग्यो मलाई। अलिकति होइन, मैले गाउनै छोडेको कति 4 महिना भयो, आज मात्रै रेकर्ड गरेर आएको छु, मतलब गाएर आएको छु। अब आउँछ होला हजुरहरूको माझमा 4 महिनापछि हेरिदिनु होला।
कुनै
होइन यस्तो हो, म गीत गाउनकै लागि भन्दा पनि अब पढेर होइन कमाउनको लागि भनेर चाहिँ जान्छु, त्यो चाहिँ सोच बनाइसकेको छु।
ए बनाइसक्नुभयो?
मेरो मम बाबाले त एकदम ढुक्कसँगले बरु म ऋणै गरेर भए नि पठाउँछु भन्नुहुन्छ। म त त्यही हो, अब यहाँलाई माग्ने उहाँलाई माग्ने भन्दा पनि मेरो बाबा मम्मीको खुसी नै माग्ने हो नि, त्यही त हो नि, अरू त के माग्नु छ र होइन। अहिले बेला पनि भएन, पछि नै मागौँला नि, अहिले चाहिँ बाबा मम्मीको खुसी माग्ने हो।
ए
म सकेसम्म अरूले सिकाएको गीत कहिले पनि गाउँदै गाउँदिनँ के, किनकि म यही क्षेत्रबाट आएको भनेपछि त म आफैले गाउन सक्नु पऱ्यो नि त, त्यो भावना भएर चाहिँ म सिकाएको गीत गाउँदिनँ, म आफै गाउँछु। म जस्तो शब्द हान्छु होइन, राम्रो नराम्रो जस्तो सुकै होस्, म आफैले बनाएर गाएको हुन्छु। तिम्रो बन्न मान्दिन लाजैमा, मान्दिन लाजैमा, बेहुली बनी सजिन्छु आजैमा, डाँडा काँडा छेकिदिने कुहिरो, यो मनमा चलायो पहिरो, तिम्रै माया हो कति गहिरो।
ठुली भइसक्नु भयो है अब त?
होइन, त्यस्तो ठुली भइसके होइन, अझै अब अझै ठुलो हुन बाँकी नै छ।
ठुलो भएर कहिले सकिन्न होइन।
15 वर्षको हुनुभयो होइन?
हजुर।
15। कति वर्षको हुनुहुन्थ्यो तपाईँ भाइरल हुँदाखेरि?
म 11 वर्षको थिएँ।
11 वर्षको हुनुहुन्थ्यो, तर एकदमै सानी हुनुहुन्थ्यो नि होइन 11 वर्षमा?
हजुर, एकदम। हजुर।
के तलाको बनाउनु भयो?
त्यही 2 कोठाको त हो नि।
दुई कोठाको होइन?
हजुर।
गाउँमा।
कस्तो राम्रो। अब त्यो चाहिँ तपाईँको आफ्नै कमाइले बनाउनु भएको हो नि?
हजुर हजुर। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष राष्ट्रिय लोकदोरी व्यवसाय संघ काठमाडौँ नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे बालाजु काठमाडौँ।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, नमस्कार यहाँहरू सम्पूर्णलाई।
ओके, नयाँ गीत पनि भर्खरै मात्रै बजारमा आएको छ। गीत विशेष कुराकानी पनि हामी गर्नेछौँ। सुरुमा कमलादेखि नै म जान्न चाहन्छु, यहाँले एक्टिङ गर्नुभएको छ होइन, सधैँभरि गीत गाउने एउटा बहिनीको चाहिँ हामीले एक्टिङ देख्न सक्छौँ यो गीतमा, एकदमै राम्रो पनि गर्नुभएको छ, रेस्पोन्स एकदमै धेरै राम्रो पाइराख्नु भएको छ दर्शकबाट। तपाईँले चाहिँ पर्सनली कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ?
अब त्यही हो, राम्रै छ होइन, राम्रै गरेको थिएँ, राम्रै आइरहेछ अहिलेसम्म, राम्रै भइरह भन्नु पर्यो।
एकदमै सोचेको भन्दा राम्रो भइदियो क्या गीत होइन। अब तिज विशेष गीत पनि रहेको छ, एकदमै धेरै राम्रो पनि रहेको छ। तपाईँले गाउँमा गएर सुटिङ गर्नुभएको एकदमै राम्रो टिपिकल एउटा मौलिकपन चाहिँ देखाउन खोज्नु भएको छ। कतिको गाह्रो भएको थियो कमलालाई अरू गीत र यो गीत चाहिँ मा चाहिँ सुटिङ गर्दै गर्दाखेरि?
यस्तो अब सुटिङ भन्ने कुरा गाह्रो सजिलो भइहाल्छ होइन, तर त्यो बेलामा चाहिँ धेरै नै गाह्रो भएको थियो। पानी परेको थियो, त्यही माथि जुगा, अनि त्यसपछि घरहरू पनि थिएन नि त, हामी धेरै टाढा गएको थियौँ, त्यो भएर गाह्रो भएको थियो।
यता मैले दाइलाई सोध्न चाहन्छु, गीत भर्खरै मात्रै बजारमा आइसकेको छ, एकदमै धेरै राम्रो रेस्पोन्स पनि पाइराख्नु भएको छ, कतिको आश गर्नुभएको छ दाइले चाहिँ गीतबाट?
एकदम हामीले मेहनत गरेका छौँ, बहिनीले अघि भनिसक्यो, एकदम टाढाको लोकेसन, अहिलेसम्म सायद मेरो गीतमा एकदम टाढा गएको लोकेसन हो जस्तो लाग्छ। बहिनीले राम्रो नेतृत्व, एउटा बहिनीभन्दा एक प्रकारले सिनियर मोडल हुनुहुन्छ हाम्रो कमलजी, उहाँसँग सक्छु गर्छु भनिदिँदा म त्यत्तिकै एक्साइटेड थिएँ होइन। अनि सुटिङ सेटमा गएर अझ त्योभन्दा पनि कन्फिडेन्ट भएर गरिदिनु भएको छ र दर्शक श्रोताले रुचाइदिनु भएको छ, एकदम खुसी लागिरहेको छ।
जे होस् भनेपछि आश चाहिँ एकदमै धेरै छ होइन त दाइ?
आशा गरेको छु, आशावादी छौँ।
सुरुमै थोरै सुनौँ न दाइ।
अलि अप्ठ्यारो छ, एकदम मैले मेहनत गरेको गीत पनि हो, जे होस् मैले अलिकति मौलिक फ्युजनभन्दा पनि अलि टिपिकल गीतहरू त्यस्तो म आवाज दिन्छु, मैले लेख्छु होइन, बनाउँछु। एक टुक्का चाहिँ सुनाउने प्रयास गर्छु। नजरमा झलकै, नजरमा झलकै, यो मन बस्न मान्दैन अलकै, डाँडा काँडा छेकिदिने कुहिरो, यो मनमा चलायो पहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो। यस्तो छ।
कमलाले पनि एक टुक्का गाइदिन्छ।
ला मलाई त आउँदैन नि टुक्का त, मलाई टुक्का आउँदैन, थेगो मात्रै आउँछ।
नभए दाइले नै गाइदिनु भएको टुक्का दोहोऱ्याइदिनु भए पनि हुन्छ, नभए थेगो मात्रै गाइदिनुहोस्।
थेगो मात्रै गाउँछु है त म। तिम्रो बन्न मान्दिन लाजैमा, मान्दिन लाजैमा, बेहुली बनी सजिन्छु आजैमा, डाँडा काँडा छेकिदिने कुहिरो, यो मनमा चलायो पहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो, तिम्रै माया हो कति गहिरो। यति मात्रै।
कस्तो राम्रो। पहिलो पटक कमलालाई बेहुली पनि बनाउनु भयो है।
छ अलिकति बेहुलीको सिन पनि छ।
कतिको राम्री देखेँ भन्ने लाग्यो कमलालाई, किनभने सामाजिक सञ्जालभरि तपाईँ बेहुली बन्नुभएको भिडियो एकदमै धेरै भाइरल पनि बनेको थियो, अझ दुलासहित पनि प्रस्तुत पनि भइराख्नु भएको थियो होइन। कतिको सुहायो जस्तो लाग्यो यो गीतमा आफू बेहुली बनिराख्दाखेरि?
यस्तो मेरो बेहुली बन्ने उमेर त भइसकेको छैन होइन, तर पनि राम्रै देखे जस्तो लागेको थियो मलाई चाहिँ, राम्रै देखेको थियो।
भनेपछि भोलि पर्सि भविष्यको कल्पना पनि थोरै थोरै गर्नुभयो होला मलाई बेहुली बन्दाखेरि?
त्यस्तो केही सोचिनँ, म बच्ची छु नि त अहिले, त्यस्तो केही सोचाएन मलाई। यो सुटिङ हो, यो सकेपछि म पहिलाकै मान्छे हो जस्तो लाग्यो मलाई, त्यस्तो केही सोचाएन।
मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र दाइले जहिले पनि नयाँ नयाँ स्वरूपमा चाहिँ कमलालाई प्रस्तुत पनि गराइराख्नु भएको छ। योभन्दा अगाडिको हामी भिडियोहरू हेर्ने हो भने पनि नयाँ नयाँ रूप चाहिँ हामी देख्न सक्छौँ। यो भिडियोमा पनि एकदमै बिल्कुलै नयाँ अब सानी बेहुली बन्नुभएको छ। कन्सेप्ट कसरी आउँछ दाइ तपाईँलाई कमला देख्ने बित्तिकै नयाँ नयाँ कन्सेप्ट फुट्छ हो?
होइन, कमला बहिनी भन्न बित्तिकै कमलाको आफ्नै पहिचान छ होइन। अब हामी पनि काम त गरिरहेछौँ, तर एउटा कौतूहलता हामीलाई, एउटा जिज्ञासा, एउटा आशा के हुन्छ भन्दाखेरि एउटा राम्रै नाम रुचाइएको कलाकारसँग होइन सहकार्य गर्दा केही नयाँ कन्सेप्टहरू ल्याउँदाखेरि हामीलाई पनि केही प्लस हुन्छ भन्ने आशयले हामीले मेहनत गरिरहेको हुन्छौँ। त्यो सँगसँगै बहिनीसँग पनि सहकार्य भयो, त्यही हो।
जस्तो त तर अहिले पछिल्लो समय बजारमा साङ्गीतिक माहौल हेर्ने हो भने अलिकति कमै मात्रामा छ क्या। जस्तो पहिला पहिला हामीले जो जसबाट चाहिँ एकदमै धेरै आश गरेका थियौँ उहाँहरूकै गीतहरू चाहिँ नचलेको अवस्था भइराखेको छ होइन। तपाईँले यो गीतमा आफैले शब्द लेख्नु भएको छ, एकदमै धेरै मिहिनेत गरिराख्नु भएको छ। कतिको दुविधा हुँदो रहेछ, कस्तो होला अब हुन्छ नि, मेहनत परेको छ, लगानी परेको छ, उठ्ला नउठ्ला, दर्शकहरूले रुचाउला नरुचाउला, एउटा सर्जक भइसकेपछि त्यो अलिकति जिम्मेवारी अलिकति बढी महसुस हुन्छ नि।
हुन्छ नि, त्यो त एकदमै चिन्ता पनि हुन्छ, कस्तो होला जिज्ञासा पनि हुन्छ होइन, डर चिन्ता सबै कुरा हुन्छ। एउटा लगानी पनि अहिले सानोतिनो लगानीले भिडियो बन्दैन होइन। हामीले पनि राम्रै गर्ने प्रयास गरेका छौँ। हामीले क्यामेरादेखि लिएर हाम्रो टिमवर्क सबै कुरा राम्रै, जो खर्चिलै बजेटमा अलिकति मेहनतै गरिरहेको छौँ। त्यसकारण चाहिँ आशा पनि गरेका छौँ अलिकति। हजुर,
ओके, कमला आएपछि लाइभ दोहोरी पनि गराइराख्नुहुन्थ्यो, यो पटक चाहिँ छ कि छैन यही प्रसङ्गमा अथवा यही भाकामा छ कि छैन, त्यो जुर्यो कि जुरेन त्यो माहौल चाहिँ?
आज त एकदम दौडधुप, अब एक दुई दिन भयो, तिज गीतको एकदम चापहरू पनि छ होइन, एडिटिङ गर्ने ठाउँमा पनि एकदम भिडहरू छ, सबैको समयलाई ख्याल पनि गरिदिनु पर्यो। त्यसकारण चाहिँ दौडधुप धेरै भएको कारणले यो समयभित्र ठ्याक्क आजै गर्न पाइएको छैन। यहाँको केही दिन लगत्तै गर्छौँ, स्योर गर्छौँ हामी।
अलिकति केही समय अगाडिको प्रसङ्ग सम्झिने हो भने सम्भवतः बेला बेलामा यसो विवादमा पनि तानिराख्नुहुन्छ तपाईँहरू दुवैजना होइन, प्रसङ्गवश अब प्रसङ्गै त्यस्तो निस्किन्छ, अब गाली पनि भयङ्कर गाली पनि खानुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ दाइ अब प्रसङ्गवश निस्केको त्यस्तो एउटा संयोगले चाहिँ गाली खाँदै गर्दाखेरि गाली पचाउन गाह्रो हुँदो रहेछ है?
यस्तो अब आफूले कल्पनै नगरी उच्चारण लिएको शब्दबाट गाली आउँदा केही होइन, जसले जे बुझ्छ भन्ने टाइपको पनि हुँदो रहेछ। अब अनावश्यक त्यो विवादै ठुलो रूप बनाउँदाखेरि फेरि यो किन गरेको हो त भन्ने जस्तो एउटा त्यस्तो फिल पनि हुँदो रहेछ। अब पचाउँदै आइएछ, गर्दै आइएछ, अब त्यही हो। अब कसैले गाली गर्यो, कसैले केही भन्यो भन्दैमा अब कामै नगर्ने कुरा भएन। कहिलेकाहीँ सानोतिनो मिस्टेकहरू नबुझेर नजानेर पनि हुन्छ, जो कोहीबाट पनि हुन्छ, त्यो हामीबाट पनि हुनसक्छ, भोलिको दिन पनि हुनसक्ला होइन। त्यसलाई सामान्य रूपले लिन्छौँ होइन।
ओके, कमलाले चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँहरूको चाहिँ यो जोडी भनौँ न होइन, उहाँले तपाईँलाई गरिराख्नु भएको सपोर्ट अनि तपाईँले उहाँलाई गरिराख्नु भएको माया आधार एकदमै धेरै यो नेपाली इन्डस्ट्रीमा फापिरा पनि राखेको छ। कोही कोही बेला चाहिँ प्रसङ्गवश होइन, कोही कोही बेला त्यस्तै पनि भइदिन जान्छ, कसरी सम्झिनुहुन्छ? हुन त त्यो सबै पुरानो भइसकेको छ, तपाईँहरू दुवैजनाको यो अन्तर्वार्ता गर्दै गर्दाखेरि चाहिँ दर्शकहरूले सोच्नु पनि त स्वाभाविकै त हो नि होइन, त्यो भएको भएर थोरै सम्झौँ न।
अब यस्तो गाउँदै जाँदा होइन जे पनि हुन्छ, अब यो दोहोरी भनेपछि दोहोरीमै सीमित राख्नुपर्छ, गाउनेले मात्र होइन हेर्नेले पनि बुझिदिनुपर्छ होइन। अब हामी त्यही प्रसङ्गमा गइरहेको थियौँ, जाँदा जाँदै ठ्याक्कै त्यो शब्द फुस्किहाल्यो अनि थाहा भएन। त्यसपछि त्यहाँनिर अग्रजहरू कोही पनि हुनुहुन्थेन, मतलब उहाँहरू अङ्कलहरू हुनुहुन्थेन। अनि त्यसपछि मैले आफ्नै सुरमा गाउँदै गएँ अनि गाउँदा गाउँदै अनि थाहा भएन नि त पछि यस्तो हुन्छ भन्ने थाहा भएन। अनि गाउँदै जाँदा पछि अनि विवादमा आयो, तर पनि खासै गाह्रो भएन। अब गाली भन्ने चिज आइरहन्छ जस्तो लाग्यो अनि केही नै भएन, आइरहन्छ गइरहन्छ त्यस्तै लाग्यो।
त्यही पनि दर्शकहरूले माया गर्दै गर्दाखेरि गाली अलिअलि खाँदाखेरि त नमजा लाग्छ नि।
नमजा त लागिहाल्छ होइन, तर कहिलेकाहीँ चाहिँ माया मात्रै नभएर गाली पनि चाहिँदो रहेछ जस्तो लाग्यो।
कहिलेकाहीँ बलियो हुनलाई चाहिँ त्यस्तो कुराहरू आउँछ जस्तो लाग्छ कि हामी अझै म्याच्योर हुन, हामीले अझै ध्यान पुर्याउनलाई होइन।
अनि अब गाली आएपछि हुन्छ नि त, अब यस्तो गाउनु हुन रहेछ भन्ने आफूमा सोच आयो नि त नि, त्यो भएर पनि अलिअलि गाली चाहिँ चाहिन्छ।
गाली ताली सबै कुरो चाहियो कलाकारलाई होइन।
हजुर,
अहिले पछिल्लो समय प्राय लाइभ दोहोरी गाउन अलिकति कम गर्नुभयो है कमलाले?
अलिकति होइन, मैले गाउनै छोडेको कति 4 महिना भयो। आज मात्रै रेकर्ड गरेर आएको छु, मतलब गाएर आएको छु। अब आउँछ होला हजुरहरूको माझमा 4 महिनापछि हेरिदिनु होला।
कुनै समयको एकदमै धेरै भाइरल गायिका तपाईँ होइन, पछिल्लो समय सिरियलमा सीमित हुनुभएको छ होइन, सिरियलहरूमा चाहिँ तपाईँको राम्रो एक्टिङ चाहिँ हामीले पनि देख्न सक्छौँ, तर लाइभ दोहोरी चाहिँ चटक्क गाउन छोड्नुभयो, अब के बिर्सेको हो अथवा स्वरले साथ नदिएको हो अथवा के भएको हो कमलालाई?
यस्तो अब यो दोहोरी यो क्षेत्रलाई मैले बिर्सिने त त्यो त सम्भवै छैन होइन, किनकि यही क्षेत्रले मलाई सारातिर चिनाइरहेको छ। त्यो भएर पनि गाउन मन नभएको पनि होइन, गाउन मन भएको पनि हो, तर स्वरले अलिकति बिचमा आएर धोका दियो, त्यो भएर पनि अब चाहिँ नगाउने, केही महिना बसौँ न त भनेर बसेको।
तर तपाईँले बनाउनु भएको टुक्काहरू त एकदमै धेरै हुन्छ नि, एकदमै धेरै राम्रो पनि हुन्छ। कोही कसैले तपाईँसँग दोहोरी खेल्न आँटै गर्दैनन् के, यस्तो राम्रो गायिका, यस्तो राम्रो खुबी भएको बाल गायिका एकाएक यो क्षेत्रबाट अलिकति टाढिँदै गर्दाखेरि त दर्शकहरू पनि त चिन्तामा पर्नुहुन्छ नि त।
एकदमै त्यो कमेन्टहरू देखिरहेको हुन्छु होइन, आजभोलि दोहोरी आउन छोड्यो, कता छौ, त्यस्तो यस्तो भनिरहनुहुन्छ। त्योभन्दा एकदमै चिन्ता लाग्थ्यो कि मैले कहिले गएर गाउने होला, मेरो स्वर कहिले खुल्ला जस्तो हुन्थ्यो। तर आज गाएर आएँ, एकदमै ढुक्क भइरहेछ आज चाहिँ।
सुधार हुँदैछ बहिनीको, राम्रो भइरहेछ है। यसो सुन्दाखेरि हामी अब बोल्ने कुरा पनि पहिलेभन्दा धेरै कुरा सुधार भएको छ। स्वर बिचमा गाह्रो भएको थियो होइन, अब सुधार हुन्छ, अब आउँछ ब्याक टु ब्याक कमलाको।
कुनै कुनै बेला तपाईँहरूको ग्रुप छ होइन, सानसानो नानी बाबुहरूको बाल गायक गायिकाहरूको ग्रुप छ, कुनै कुनै बेला चाहिँ तपाईँहरूले माया प्रेमको गीतहरू गाउनुहुन्छ अथवा तपाईँले नगाए पनि साइडमा बस्नुहुन्छ, त्यति बेला चाहिँ किन यस्तो गीत गाइएको होला, अब बुझ्ने भइसक्नु भएको छ नि त तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमहरू जो बाल गायक गायिकाहरू हुनुहुन्छ प्रत्यक्ष दोहोरीको, किन यस्तो गीत गाउनु भएको होला भनेर भन्नुहुन्छ क्या कमलालाई? त्यो चाहिँ सिकाएर हो कि अथवा त्यो प्रसङ्गवश निस्किने हो कि कस्तो हो कमला?
अब यस्तो हो, त्यो त हुन्छ नि जसको मनमा त्यस्तो हुन्छ होइन। एकचोटि मैले गाउने ठाउँमा आएर हेरिदिनु होला। म सकेसम्म अरूले सिकाएको गीत कहिले पनि गाउँदै गाउँदिनँ के, किनकि म यही क्षेत्रबाट आएको भनेपछि त म आफैले गाउन सक्नु पऱ्यो नि त। त्यो भावना भएर चाहिँ म सिकाएको गीत गाउँदिनँ, म आफै गाउँछु। म जस्तो शब्द हान्छु होइन, राम्रो नराम्रो जस्तो सुकै होस् म आफैले बनाएर गाएको हुन्छु।
तर माया प्रेमको प्रसङ्ग निस्किँदै गर्दाखेरि त गाली गर्नुहुन्छ नि त, यस्तो सानो उमेरमा तपाईँहरू सबैजना 18 वर्षभन्दा मुनिको हुनुहुन्छ होइन, नाबालक नै हुनुहुन्छ तपाईँहरू। तर कुनै कुनै बेला माया प्रेमको प्रसङ्ग निस्किन्छ भने गीत पनि गाउनुहुन्छ, गाली एकदम धेरै खानुहुन्छ क्या त्यस्तोमा?
गाली खान्छु तर खासै ऊ लाग्दैन। अब मैले त्यस्तो मेरो अब माया पिरिम बसेरै गएको होइन नि त, त्यो त एउटा दोहोरी हो, दोहोरीमै सीमित रहेर गएको हो नि त मैले। त्यो भएर खासै केही लाग्दैन, गालीहरू गरिरहनुहुन्छ, म गाइरहन्छु, अब त्यही हो।
यस्तो हो, एकदम छाडा अब भल्गर शब्दहरू त्यस्तो छैन बहिनीको चाहिँ होइन।
छैन।
तर यति सानोमा यस्तो किन गायो होला भनेर कोही एक दुईजनाले कुरा उठाउँदा त्यो ठुलो रूप ल्यायो जस्तो लाग्छ होइन। तर बहिनीले गाउने कुरामा सोचेरै गाउँछ उसले चाहिँ, कसैले पनि सिकाएको शब्द यस्तो भनेर ऊ चाहिँ रोकिँदा पनि रोकिँदैन दोहोरीमा होइन। तपाईँले हेर्न सक्नुहुन्छ इन्द्रेणीमा गएको छ, धेरै च्यानलहरूमा गइरहेको छ होइन। त्यस कारण चाहिँ यो एक दुईजनाले त्यस्तो कुरा बनाउँदाखेरि अरूले त्यही पछि लागेर बनाउने कुराहरू जस्तो लाग्छ, तर खासै फरक पर्दैन गाइरहनु।
आजभन्दा 4-5 वर्ष अगाडिको भिडियो हेर्ने हो भने कमला एकदमै सानै थिइन् होइन, त्यो भिडियो हेऱ्यो भने आज एकाएक यत्रो ठुलो भइसक्नु भएको छ। कुनै कुनै बेला आफ्नो त्यो भिडियोहरू हेर्नुहुन्छ जति बेला चाहिँ तपाईँ सानो घाँगर लगाएर नाच्न जानुहुन्थ्यो गाउँमा मेलाहरू हुँदाखेरि, एकदमै राम्रो राम्रो प्रसङ्गमा गीतहरू गाउनुहुन्थ्यो, कतिको याद आउँछ?
याद त एकदमै आइहाल्छ नि अब होइन। अब त्यही बेलाले नै म आज यहाँ यो ठाउँमा छु, एकदमै याद आउँछ।
कसरी सम्झिनुहुन्छ त्यो दिन? अनि त्यसपछि आज यति ठुली भइराख्दाखेरि अग्रजहरूले गर्ने एउटा सम्मान माया होइन, अब इस्टाब्लिस भइसक्नु भएको छ यही क्षेत्रमा होइन, एकदमै धेरै राम्रो छ नि त तपाईँको अहिले पछिल्लो समय, कसरी सम्झिनुहुन्छ?
अब यस्तो त्यो दिनहरू सम्झिँदा चाहिँ एकदमै खुसी लाग्छ होइन, एकदमै गर्व लाग्छ। अब कसैले नचिने मान्छे होइन, एकदम साराले चिन्ने हुँदा एकदमै गर्व त भइहाल्छ नि, गर्व लाग्छ एकदम।
ठुली भइसक्नु भयो है अब त।
होइन त्यस्तो ठुली भइसके होइन, अझै अब अझै ठुलो हुन बाँकी नै छ।
ठुलो भएर कहिल्यै सकिन्न होइन,
15 वर्षको हुनुभयो होइन?
हजुर,
15। कति वर्षको हुनुहुन्थ्यो तपाईँ भाइरल हुँदाखेरि?
म 11 वर्षको थिएँ।
11 वर्षको हुनुहुन्थ्यो, तर एकदमै सानी हुनुहुन्थ्यो नि होइन 11 वर्षमा।
हजुर एकदम हजुर।
कमलाको चाहिँ विदेश जाने प्रसङ्ग पनि निस्केको थियो केही समय अगाडि, विदेश जाँदै हुनुहुन्छ अरे हो?
होइन यस्तो म गीत गाउनकै लागि भन्दा पनि अब पढेर होइन कमाउनको लागि भनेर चाहिँ जान्छु, त्यो चाहिँ सोच बनाइसकेको छु।
ए बनाइसक्नुभयो?
हजुर।
अनि यस्तो राम्रो गायिका नेपालमै केही गर्दा भइहाल्यो नि,
यस्तो अब गायिका भन्दैमा सदाबहार हुन सकिँदैन यो क्षेत्रमा होइन, आउने जाने भइरहन्छ। त्यो भएर पनि अब चल्न सके त राम्रै हुन्छ होइन। अहिले जस्तो छ पछिसम्म यस्तै भयो भने त राम्रै हुन्छ, नत्र पछि अब गाह्रो हुन्छ भनेर नै जाने सोच बनाएको।
कुन देश जाने सोच बनाउनु भएको छ?
अब हेरौँ पढाइले कुन देश धान्छ त्यही देश, अब अहिले भनेर के काम।
एसईको नतिजा आएपछि होइन, अनि त्यही अनुसार
नतिजा आएपछि ओके। कस्तो भएको छ इक्जाम चाहिँ तपाईँको?
राम्रै भइरह, राम्रै भएको थियो, राम्रै गरेको थिएँ।
ए प्लस
त्यो त आउँदैन, एसम्म आउला।
एसम्म होला।
हजुर।
ओके, दाइले पनि कुरा सुनिहाल्नु भयो होइन, यस्तो राम्रो सम्भावना बोकेको गायिका चाहिँ विदेश जान्छु भनेर भन्दै गर्दाखेरि हाम्रो साङ्गीतिक क्षेत्र कतापट्टि ढल्किँदैछ भन्ने प्रश्न त उठ्नु स्वाभाविकै हो जस्तो लाग्छ हामीलाई होइन, कतिको सोच्नुहुन्छ यस्तो विषयमा तपाईँले?
होइन। अब कलाकार धेरै वर्ष यो क्षेत्रमा बिताइसक्नुभएका अग्रज कलाकार बाहिरको देख्दाखेरि भोलिको पिँढीले हामीले पनि त्यही त भोग्नुपर्ने हो भन्ने एउटा छाप परेको छ होइन, सबैलाई, नयाँ पुरानो सबैलाई छ। अब त्यही सोचमा कमला बहिनीले पनि भन्यो होला, एउटा सोच तय गर्यो होला, भोलिको अझै पनि त छ त होइन, समय छ। त्यो समयभित्र अझै सफलताले अर्को फड्को मार्न साथ केही सोच विचारहरू चेन्ज हुनसक्छ, धेरै अझै लामो समय यही फिल्डमा बहिनीले योगदान दिएर जाने कुराहरू हुनसक्छ अथवा यहीँ रहने कुराहरू पनि हुनसक्छ। त्यो किन उसको लागेको कुरा उसले बोलिहाल्यो होइन, त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
ए विदेश जाने कुरामा चाहिँ मम्मी बुवाले के भन्नुहुन्छ?
मेरो मम्मी बाबाले त एकदम ढुक्कसँगले बरु म ऋणै गरेर भए नि पठाउँछु भन्नुहुन्छ।
ऋणै गर्ने अवस्था त अलि भइसकेको छैन होला।
है होइन त्यस्तो छैन होइन, अब पढ्दै जाँदा खर्च हुँदै जान्छ नि त नि, यदि सकिएन भने पनि ऋणै गरेर भए पनि विदेश चाहिँ पठाउँछु जस्तो कुरा गर्नुहुन्छ।
विदेशै अन्तिम विकल्प हो त?
अब त्यही नै त होला नि।
होइन होला, त्यसो नहुन पनि सक्छ।
त्यस्तो त नहोला नि।
अब हेरौँ पछि होइन, गर्दै जाऊँ, अब के हुन्छ पछि, सफलता अझै मिल्न पनि सक्छ। अब सबै कुरा परिवर्तन हुन पनि सक्छ, हेर्दै जाऊँ के हुन्छ। अब
कमलालाई मैले एउटा क्वेसन सोध्न चाहेँ, तपाईँले फेसबुकमा स्ट्याटस बहुत गजब गजब लेख्नुहुन्छ होइन, एकदम धेरै सायरीहरू लेख्न मन लाग्छ तपाईँलाई?
लेख्न भन्दा पनि आफैले लेख्ने होइन, मैले पनि कपी गरेर हालेर हुन्छु।
ए
केही कुरा आफै पनि लेख्छ नि कमलाले, आफै कविताहरू लेख्छ कमलाले।
आफै त आउँदैन मलाई, कुनै कुनै चाहिँ लेख्छु, नत्र चाहिँ कविताहरू चाहिँ लेखिरहन्छु।
एक दुईवटा मैले हेरिरहेको थिएँ, एक दुईवटा कवितामा गएर कम्पिटिसनमा फर्स्ट सेकेन्ड के के आएको त्यस्तोहरू हेरिरहेको थिएँ।
हो र?
ऊ आफैले पनि लेख्ने हो कति कुराहरू है, सबै कपी होइन कि केही कुराहरू जस्तो लेखेको देखेको छु मैले टिकटकमा भन्ने होइन, त्यस्तो वाचन गरेको त्यस्तो।
मनमा अलिक पीडा बढेर लेख्नुहुन्छ है क्या हो जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन होइन, त्यस्तो होइन, कहिलेकाहीँ अब फोटो हाल्न मन लाग्छ होइन, अनि के लेखेर हाले जस्तो लाग्छ, अनि बरु यो हालिदिन्छु भनेर अनि पोस्ट गरिदिइहाल्ने हो क्या।
कतिपयले त के भयो नानु भनेर पनि कमेन्ट गर्नुहुन्छ नि, तपाईँले गर्नुभएको फोटोको माथिको क्याप्सन पढेर के भएछ नानीलाई, के टेन्सन पर्यो, के भयो हामीलाई नि भन भनेर भनिराख्नुहुन्छ नि।
हजुर हजुर, होइन त्यस्तो केही नै होइन, अब त्यत्तिकै के हाल्नु जस्तो लागेर नै मैले हालेको हुन्छ, त्यस्तो केही सोच्नु पर्दैन हजुरहरूले।
यो कलाकारहरूको दिमागहरू कहाँ कहाँ पुगिरहेको हुन्छ, के के सोचिरहेको हुन्छ होइन, अब त्यही उसमा खास मिलाएर हाल्यो होला बहिनीले त्यो
घर बन्यो है अब अहिले कम्प्लिट, कहिले लैजाने हामीलाई?
हजुर, अझै पुरा भइसकेको छैन, किचन बनाउन बाँकी नै छ होइन, आँगन अझै बाँकी नै छ, पुरै भइसकेको छैन।
कति तलाको बनाउनु भयो?
त्यही दुई कोठाको त हो नि।
दुई कोठाको होइन?
हजुर
गाउँमा।
कस्तो राम्रो। अब त्यो चाहिँ तपाईँको आफ्नै कमाइले बनाउनु भएको हो नि?
हजुर हजुर,
यति सानो उमेरमा 15 वर्षको हुनुभयो तपाईँ, यत्रो सानो उमेरमा घर बनाइसक्नु भएको छ, पैसा अलि मजाले नै राम्रैसँग कमाउनु भयो योभन्दा पहिला?
राम्रै भयो।
अहिले पछिल्लो समय त्यति धेरै प्रोग्रामहरूमा व्यस्त हुनुहुन्न नि तपाईँ, प्रायः काठमाडौँ आइराख्नुहुन्छ धादिङबाट, अब त अहिले एक्लै आउन पनि सक्ने भइसक्नु भएको छ, एक्लै जानुहुन्छ, शुक्रबार आउनुहुन्छ, शनिबार बस्नुहुन्छ, आइतबार गइहाल्नुहुन्छ फेरि स्कुल पढ्नकै लागि। अब ठुली पनि भइसक्नु भएको छ, अहिले प्रोग्रामहरूमा पनि त्यति धेरै व्यस्त हुनुहुन्न, आएर पनि आफू नगइएको हो कि अथवा के भएको हो?
यस्तो हो, जान मन हुँदा हुँदै पनि एकदम घाँटीले दुःख दिन्छ नि त नि, त्यो भएर पनि नगएको, नत्र धेरैजनाले बोलाइरहनु भएको हुन्छ होइन, कति ठाउँमा चाहिँ यस्तो यस्तो छ भनेर।
हामीले पनि बिचमा बोलायौँ, अलिक घाँटीलाई रेस्ट गर्छु भनेर बहिनीले चाहिँ त्यसो गरेको। अफर त आइरहेछ, अफर नआउने कुरा छैन होइन। कमला भने सधैँभरि खोज्नुहुन्छ क्या दर्शकले,
हो हो, सधैँ निरन्तर खोज्ने हो।
निरन्तर खोजिरहने त्यस्तो कलाकार हो कमला चाहिँ। त्यस कारण चाहिँ अलिकति बहिनीले अलिकति रेस्ट लिन्छु भनेर चाहिँ त्यसो गरे हो खास।
घाँटीमा एकदम धेरै प्रब्लम नै आएको पछिल्लो समय?
होइन त्यस्तो धेरै होइन, मेरो यो टिनेज पनि भयो अनि सँगसँगै थोरै भोकल पार्ट फाटेको, त्यस्तो धेरै होइन, अनि दुईपट्टि जुधेको कारणले गर्दा चाहिँ गाह्रो भएको हो। त्यो गाउँदाखेरि बेला बेलामा अड्किने, बोल्दा बोल्दै अड्किने, बिहानमा धोद्रो निस्किने त्यस्तो हुन्छ।
अब अलि समय पश्चात त सायद ठिक पनि हुन्छ होला, होइन?
हुन्छ होला, आशा छ हुन्छ होला।
एउटा गीत सुनौँ न त त्यसो भए कमलाको।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जा। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ, चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। धन्यवाद।
अब अङ्कलले भनिसक्नुभयो होइन, हाम्रो गीत आइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला, कस्तो लाग्छ, राम्रो नराम्रो होइन, अब प्रतिक्रिया दिनु होला।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोरी व्यवसाय संघ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।